तपाईँको यो टिकट र भिसा त नक्कली हो, यहाँबाट तपाईँ अगाडि जान सक्नुहुन्न। केही बेर कागजात हेरेपछि त्रिभुवन विमानस्थलमा कार्यरत कर्मचारीले कृष्ण विकतिर फर्किँदै भने। पहिलोपटक वैदेशिक रोजगारमा जान लागेका चितवनका कृष्ण आफू पनि केही नर्भस थिए। त्यसमाथि घर परिवार मात्रै होइन, देशै छोडेर जानुपर्दाको केही पीडा र अलिअलि कमाउन थालेपछि जीवनले सहज गति लिन्छ कि भन्ने आश पनि थियो। तर कति धेरै सपना बोकेर विमानस्थल पुग्ने बेलै कर्मचारीले नक्कली भिसा र टिकट भन्दै फर्काइदिए। अर्थात् उनलाई विदेश पठाउने एजेन्टले भिसा भन्दै दिएको कागजात सबै नक्कली रहेछ। त्यो सुनेर भावना छुटेर आयो। के गर्ने के नगर्ने कुनै भ्याउनै पाएनन्। आफूलाई स्वाभिमानमा उभ्याइरहेका खुट्टा पनि लरबरिन थालेपछि नजिकैको बेन्चमा गएर थचक्क बसे र दिगदारीपूर्ण लामो सास ताने। धेरै सपना बोकेर म विदेश जाने तयारीमा थिएँ। त्यो सबै सपना क्षणभरमै टुट्यो। चितवनका 30 वर्षीय कृष्णलाई एजेन्टले साउन 14 गते राति 11 बजे फ्लाइट हुन्छ भनेर भनेका थिए। योजना बमोजिम राति करिब 8 बजे उनको बिदाईका लागि काठमाडौँ आएका परिवार र आफन्तीसँग टिकाटालो गरी घरबाट उनी निस्किए। श्रीमती, छोरा, कान्छा बुवासहित साला साली र अरू आफन्तीहरू त्रिभुवन विमानस्थल छोड्न आएका थिए। 3वटा ट्याक्सीमा आएका आफन्तीहरूले एयरपोर्टमै पुगेर माला र खाता लगाएर उनको बिदाई गरे। परिवारसँग बिदा भएर करिब 9 बजेतिर उनी एयरपोर्ट छिरे। हातमा समाएको टिकट, भिसा र पासपोर्ट देखाउँदै अघि बढे। झोला चेकिङ गरेर उनी बोर्डिङ पास लिन गए। एयरपोर्टका कर्मचारीले कागजात मागे। भिसा टिकट हेरेपछि उनीहरू अकमकिए। त्यसपछि उनीहरूले भने, तपाईँको टिकट र भिसा नक्कली हो। दोधारे मनस्थितिमै उनले आफूलाई विदेश पठाउने एजेन्ट विष्णुहरि बर्तौलालाई फोन लगाए। विष्णुहरि पनि कृष्णकै वडा चितवन राप्ती नगरपालिका 5 का हुन्। वैदेशिक रोजगारीकै क्रममा दुबईमा रहेका विष्णुहरिले कृष्णलाई मासिक 70,000 कमाइने भनेर प्रलोभन देखाए र 1,40,000 रुपियाँ लिएका थिए। उनले भिसा भनेर पठाइदिएको कागजातका भरमा कृष्ण विदेश जान लागेका थिए। कृष्णले आँखाको आँसु पुछ्दै विष्णुहरिलाई भिसा र टिकट नक्कली भएको सुनाए। विष्णुले सुरुमा भिसा नक्कली भएको कुरा थाहा नभए जस्तै गरे, तर उनलाई केही व्यवस्था नहुन्जेल केही बेर एयरपोर्टभित्रै बस्न भने। कृष्णले करिब 5 घन्टा एयरपोर्टभित्रै कटाए। पछि त विष्णुहरि सम्पर्कमै आएनन्, फोन उठाउनै छाडे। त्यसपछि आफू ठगेको थाहा पाएपछि रातको 2 बजे एयरपोर्टबाट रुँदै निस्किए। परिवारसँग बिदा भएर निस्किसकेको थिएँ। उनले भने, यस्तो होला भनेर सोचेकै थिएन। के भनेर घर फर्कने भनेर सोध्न सकिनँ। त्यो रात म धेरै धेरै रोएँ। काठमाडौँमै वेल्डिङको काम गर्दा गर्दै कृष्णले राम्रो कमाइ नभएपछि विदेश जाने सोचाइ बनाएका थिए। त्यति बेला एकजना दिदी मार्फत आफ्नै वडाका विष्णुहरिसँग चिनजान भएको उनी बताउँछन्। उनै विष्णुहरिले उनलाई भिसा पठाइदिन सक्ने सुनाएका थिए। मासिक 60 देखि 70 हजार जागिर लगाइदिने भनेर लोभ देखाए। कृष्णले भने, उनले मिठा कुरा गर्थ्यो, भाइ भनेर माया गरे जस्तो गर्थ्यो। म सजिलै त्यसको विश्वासमा परेँ। सुरुमा भिसाका लागि भनेर 70,000 मागेका थिए। त्यसको 10 दिनपछि भिसा आयो भनेर कागजात पठाइदिए। त्यसपछि थप 1 लाख रुपियाँ मागे। कागजात सक्कली हो कि नक्कली भनेर सुरुमै हेर्न बुझ्न नखोजेको भने होइन। भिसाबारे बुझ्न खोज्दा उनले दाइको विश्वास नगर्ने भनेर उल्टो हकारेका थिए। उनले भने, उनको नियत त्यति बेला ठग्ने र दुःख दिने रहेछ भनेर बुझ्न सकिनँ। त्यसबीचमा घर काठमाडौँ गर्दा गर्दै थप 1 लाखभन्दा बढी खर्च भइसकेको उनी बताउँछन्। कागजात नक्कली भएर फर्किसकेपछि पनि अझै विष्णुहरिले बहानाबाजी गर्न नछोडेको कृष्णले बताउँछन्। कागजात गलत परेछ भनेर उनले अरू एक दिन कुर्न भन्यो। आजभोलि उठाउँछु भन्दा भन्दै उनले एक हप्ता झुक्क्याइरह्यो। उनले भने, विदेश उठ्ने आशमै विमानस्थलबाट फर्किएको एक हप्तासम्म उनी घर गएका थिएनन्। अहिले कृष्ण उनले आफूले विदेश जाँदा खर्च भएको 2,40,000 रकम फिर्ता दिन भनिरहेका छन्। भन्छन्, विदेश जान्छु भनेर हिँडेको मान्छे म रुँदै फर्कनु पर्यो। म चाहन्छु त्यस्तो फेरि कसैलाई नपरोस्। दर्शकबिन, यस्तो पीडाको यो सत्य समाचार हो। तपाईँहरूले सक्दो सेयर गर्नुहोला, फलो गर्नुहोला। धन्यवाद, नमस्कार।